बाटोमा एक्लै हिँडिरहनु भएको छ, घाँटीमा सुनको सिक्री छ, वरिपरि खासै मानिस छैनन्। अचानक पछाडिबाट मोटरसाइकलमा दुईजना आउँछन्। केही सोच्न नपाउँदै मोटरसाइकलमा पछाडि बसेका व्यक्तिले घाँटीमा लगाएको सिक्री तान्छन्। मोटरसाइकलको गति बढ्छ र केही सेकेन्डमै उनीहरू आँखाबाट ओझेल पर्छन्। यस्ता घटना तपाईँले सुन्नुभएको वा देख्नुभएको हुनसक्छ। काठमाडौँ उपत्यकामा पछिल्लो समय यस्तै शैलीमा महिला तथा ज्येष्ठ नागरिकलाई निशाना बनाइएको घटना अनुसन्धान गर्दै प्रहरी एउटा समूहसम्म पुग्न सफल भएको छ। भक्तपुरको लोकन्थलीमा भएका दुईवटा सिक्री लुटपाटका घटनाको अनुसन्धान गर्ने क्रममा प्रहरीले ४ जनालाई पक्राउ गरेको छ। अनुसन्धानका क्रममा यो समूहले भक्तपुरमा मात्रै नभई सुनसरीका धरान र इटहरीमा समेत पैदल यात्रीको सुनको सिक्री लुटेको तथ्य खुलेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज म तपाईँहरूलाई काठमाडौँ उपत्यकामै भएका श्रृङ्खलाबद्ध सिक्री लुटपाट मच्चाउने गिरोहको पर्दाफास गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब घटनालाई सुरुदेखि हेरौँ। गत असार 26 गते दिउँसो करिब 1:55 को समय, स्थान थियो भक्तपुरको मध्यपुर थिमी नगरपालिका लोकन्थली बिग मार्ट नजिक। एक महिला बाटोमा हिँडिरहेकी थिइन्। त्यही समयमा मोटरसाइकलमा सवार दुईजना अपरिचित व्यक्ति त्यहाँ पुगे। उनीहरूले बाटोमा एक्लै हिँडिरहेकी महिलालाई निशाना बनाए। मोटरसाइकलमा पछाडि बसेका व्यक्तिले महिलाको घाँटीमा लगाएको सुनको सिक्री जबरजस्ती ताने। त्यसपछि उनीहरू मोटरसाइकलमै फरार भए। घटना केही सेकेन्डमै भयो। पीडितले प्रतिकार गर्ने वा सहयोग माग्ने मौका पाइनन्। यही शैलीको अर्को घटना 4 दिनपछि फेरि भयो। गत असार 30 गते बिहान करिब 9 बजे घटनास्थल थियो लोकन्थली हनुमान चोक। उही शैलीमा मोटरसाइकलमा आएका दुईजना व्यक्ति देखिए। उनीहरूले बाटोमा पैदल हिँडिरहेका व्यक्तिलाई निशाना बनाए। एक्लै हिँडिरहेको मौका छोपेर घाँटीमा लगाएको सुनको सिक्री जबरजस्ती तान्ने र मोटरसाइकलमा फरार भए। लगातार दुईवटा घटनाले भक्तपुरको मध्यपुर ठिमी र लोकन्थली क्षेत्रका बासिन्दाहरू त्रसित बने। यो घटना प्रहरीसम्म पुग्यो। प्रहरीले घटनाको प्रकृति, संलग्न व्यक्तिको पहिचान र उनीहरू भाग्न प्रयोग गरेको मोटरसाइकल लगायत विषयमा अनुसन्धान अघि बढायो। अनुसन्धानकै क्रममा प्रहरी टोलीले उपत्यकाका विभिन्न स्थानमा राखिएका सीसीटीभी अध्ययन गर्यो। अन्ततः गत साउन 31 गते प्रहरीले घटनामा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गर्यो। पक्राउ पर्ने पहिलो व्यक्ति हुन् भोजपुर रामप्रसाद राई गाउँपालिका घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने 32 वर्षीय योगेन्द्र तामाङ। प्रहरीका अनुसार तामाङ मोटरसाइकल चालकको भूमिकामा थिए। दोस्रो व्यक्ति हुन् रामेछापको दोरम्बा गाउँपालिका भोई गाउँ घर भई हाल काठमाडौँ पेप्सीकोला बस्ने 36 वर्षीय काले भने देवेन्द्र थापा मगर। प्रहरीका अनुसार देवेन्द्र थापा मगर सिक्री तान्ने मुख्य व्यक्ति हुन्। तेस्रो व्यक्ति हुन् भोजपुरकै रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 मालबासे घर भई हाल काठमाडौँ नरदेवी बस्ने मिलन विक। अनुसन्धानका क्रममा प्रहरीले विकलाई चोरीको सुन किन्ने व्यक्तिका रूपमा उल्लेख गरेको छ। चौथो पक्राउ पर्ने व्यक्ति भारतको पश्चिम बङ्गाल कलकत्ता घर भई हाल काठमाडौँ भेडाखुङ बस्ने 40 वर्षीय सञ्जित सामन्त हुन्। प्रहरीका अनुसार उनी पनि चोरीको सुन खरिद गर्ने व्यक्तिका रूपमा रहेको अनुसन्धानबाट खुलेको छ। यो घटना अनुसन्धानले एउटा महत्त्वपूर्ण पाटो देखाउँछ। सिक्री तान्ने व्यक्ति मात्रै होइन, त्यसका लागि मोटरसाइकल चलाउने र चोरी भएको सुन खरिद गर्ने व्यक्तिसम्मको संलग्नता खुलेको छ। प्रहरीले अनुसन्धानका क्रममा यो गिरोहले सुनसरीको धरान र इटहरीमा समेत एउटै शैलीमा सिक्री लुटपाट गरेको तथ्य फेला पारेको छ। गत साउन 22 गते दिउँसो 2:18 को समय धरान उपमहानगरपालिका वडा नम्बर 15 पाथीभरा लाइनमा हिँडिरहेका एक पैदल यात्रीको करिब 2.5 तोलाको सुनको सिक्री लुटिएको थियो। त्यसको केही दिनपछि अर्को घटना भयो। साउन 31 गते बिहान करिब 5:20 मा सुनसरीकै इटहरी स्थित तरहरामा पैदल यात्रीको 3 तोलाको सुनको सिक्री लुटिएको थियो। यी दुवै घटनामा यही गिरोहको संलग्नता रहेको प्रहरीको दावी छ। पक्राउ परेका योगेन्द्र तामाङको विगत त आपराधिक पृष्ठभूमिको रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
Dream Energy Drink.
प्रहरीका अनुसार योगेन्द्र तामाङ यसअघि दुई पटक डाँका तथा चोरी सम्बन्धी मुद्दामा पक्राउ परेर कारागार बसेर छुटेका आरोपी हुन्। उनी अहिले फेरि सिक्री लुटपाटको घटनामा जोडिएका छन्। यसले एउटा गम्भीर प्रश्न उठाएको छ। अपराधमा पटक पटक संलग्न भएको आरोप लागेका व्यक्ति जेलबाट बाहिर आएपछि फेरि उस्तै प्रकृतिको अपराधमा जोडिएको कारण के हो? मोटरसाइकलमा तीव्र गतिमा आएर घाँटीमा सिक्री तान्दा पीडित सडकमा लडेका पनि छन्। कतिपयलाई त चोटपटक समेत लागेको छ। सिक्रीको मूल्य कति थियो भन्ने कुरा मात्रै महत्त्वपूर्ण हुँदैन। केही सेकेन्डमा गरिने यस्तो लुटपाटले पीडितमा पार्ने मानसिक असर पनि गम्भीर हुन सक्छ। यस्ता घटनामा अपराधीले लामो समय लगाएर योजना बनाएको देखिँदैन। सडकमा हिँडिरहेको व्यक्ति, घाँटीमा देखिने सुनको सिक्री, एक्लोपन र भाग्न सहज हुने बाटो उनीहरूको तत्कालीन निशाना बनेको देखिन्छ। प्रहरीले सडकमा हिँड्दा विशेष गरी सुनका गरगहना खुल्ला रूपमा प्रदर्शन नगर्नु, सुनसान बाटोमा एक्लै नहिँड्नु र पछाडिबाट मोटरसाइकल आउँदा सतर्क हुनु सामान्य सावधानीका उपाय हुन् भनेको छ। प्रहरीले सर्वसाधारणलाई सचेत गर्दै भनेको छ, कुनै घटना भइहालेमा अपराधीको मोटरसाइकलको नम्बर, रङ, चालक र पछाडि बस्ने व्यक्तिको हुलिया सम्झन सक्ने प्रयास गर्नुहोस्। सम्भव भए तत्काल प्रहरीलाई जानकारी गराउनुहोस्। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? जानकारीमूलक लागेमा भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।